Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay. Now let's see today's lesson. मानिसहरू सजिलैसँग अङ्ग्रेजी बोलिरहेको सुनिन्छ। उनीहरूले स्मुथली, एकदम हल्का तवरले अङ्ग्रेजी बोलेको सुनिन्छ। त्यसरी अङ्ग्रेजी बोल्ने सबैको इच्छा हुन्छ, तर थोरै मानिसहरूले मात्र राम्ररी अङ्ग्रेजी बोलिरहेको सुनिन्छ। कारण के हो त भन्दाखेरि उहाँहरूलाई त्यत्तिकै अङ्ग्रेजी आएको चाहिँ हुँदैन है। उहाँहरूले पनि स्ट्रक्चरहरू सिकेको हुन्छ, चाहे स्कुलमा होस्, चाहे कलेजमा होस्, चाहे ल्याङ्ग्वेज क्लासमा होस्, चाहे कुनै नेटिभ स्पिकरसँग हिँड्दा हिँड्दा बस्दा बस्दा बल्ल सिक्न सक्छ। त्यस्तै कुराहरूलाई समेटेर यो भिडियो बनाइएको छ। र यो भिडियो भएपछि तपाईले एउटा कुरा, एक खालको कुरा चाहिँ स्पष्ट रूपमा भन्न सक्नुहुन्छ। त्यो पनि दैनिक प्रयोग नहुने कुरा होइन, एकदमै बढी प्रयोग हुने कुरा। के त भन्दाखेरि हामी दिनमा कतिपल्ट भन्छौँ होला, म यसो गर्न लाग्दै थिएँ, फोन गर्न लाग्दै थिएँ, आइपुगेछ भन्छौँ। कहिले कहिले भूकम्प आउँदा के गर्दै हुन्थ्यो, म त सुत्न लाग्दै थिएँ भन्छन्। यस्तै यस्तै गरेर अफिस हिँड्न लाग्दै थिएँ, आजदेखि लकडाउन पो रहेछ, अथवा अफिसबाट फोन आयो, अथवा घर जान लाग्दै थिएँ, बोसले एउटा रिपोर्ट बनाउनु पर्यो भन्दै भनेपछि मैले फेरि रिपोर्ट बनाउन लाग्नु पर्यो। यसरी लाग्दै थिएँ भनेर त धेरै बोल्नु पर्दो रहेछ। त्यसको लागि नबिर्सिने एउटा स्ट्रक्चर छ। म डट गर्न लाग्दै थिएँ भन्नु पर्यो भने अङ्ग्रेजीमा I was about to verb one. Verb one भनेको चाहिँ भर्बको पहिलो रूप, रुट फर्म, जस्तो go, play, eat, drink, sing, read, write, यसरी सुरुका फर्मलाई नै भर्ब वान भनिन्छ। त्यो पनि गाह्रो भएन हामीलाई, किनभने भर्ब वान त थाहा हुन्छ। म पिउन लाग्दै थिएँ भन्दा I was about to drink भयो। I was about to भन्ने अनि के गर्न लाग्दैछ त्यही भन्ने। म पिउन लाग्दै थिएँ भन्दा I was about to drink, पिउन लाग्दै थिएँ हो। अनि म दिन लाग्दै थिएँ, I was about to give, दिन लाग्दै थिएँ। किन्न लाग्दै थिएँ, I was about to buy. तपाईँले एउटा साइकलमा लिएर बेच्दै हिँड्नेसँग तरकारी किन्न लागिरहनु भएको थियो, टक्क अर्को मान्छे आयो, कागती किन्न लाग्नु भएको थियो अरे। ल तपाईँले चिनेको मान्छे आयो, यो कागती नकिन्नु है, खत्तम रसै छैन भन्यो भने अरूलाई कसरी सुनाउनुहुन्छ? म कागती किन्न लाग्दै थिएँ, रामबहादुरले नकिन्नु है भनेर किनिन भन्नुपर्ने हुन्छ। त्यो भन्नलाई I was about to buy lemon, okay, lemon किन्न लाग्दै थिएँ। यस्तै गरेर कोही आइपुग्छ, म तपाईँकैमा आउन लाग्दै थिएँ, आउनु भएछ भन्छौँ हामी। कहिले फोन गर्न लाग्दै थिएँ भन्छौँ। यसो गर्न लाग्दै थिएँ भन्न I was about to plus verb one हुन्छ। अब पहिला यस्ता सर्ट सेन्टेन्सहरू सिकौँ, अनि पुरै सेन्टेन्स अर्थसहित सिकौँ, अनि फेरि अरू ठाउँ अबाउट टु को बारेमा, was about to, were about to को कुरा पनि गरौँ है। एकदम कुल भएर सोच्नुहोस् है। अङ्ग्रेजीको अरू केही आउँदैन तर पनि यो आउँछ। यसो गर्न लाग्दै थिएँ भन्न चाहिँ आउँछ। I was about to go, म जान लाग्दै थिएँ। म जान लाग्दै थिएँ भन्ने मान्छेले I was about to go to work, काम गर्न जान लाग्दै थिएँ। I was about to go to office, go to college, go to school, जे पनि थप्न सक्छ नि। त्यस्तै I was about to call, म फोन गर्न लाग्दै थिएँ। I was about to tell, म भन्न लाग्दै थिएँ। म भन्न लाग्दै थिएँ, तपाईँले भन्नुभयो, ठिक छ, तपाईँले भनिदिनु भयो। I was about to ask, म सोध्न लाग्दै थिएँ। तपाईँले सोध्न लागेको कुरा कसैले भनिदियो भने, oh, I was about to ask you it, म तपाईँलाई यो सोध्न लाग्दै थिएँ। यसरी यसो गर्न लाग्दै थिएँ भन्दा I was about to plus verb one लाग्दो रहेछ। अब प्रयोग। Okay, number 1, I was about to call you, म तपाईँलाई फोन गर्न लाग्दै थिएँ। Number 2, I was about to start a business, म व्यवसाय सुरु गर्न लाग्दै थिएँ, फलाना ठाउँको भिजा आएछ अथवा मैले सरकारी जागिर पाएँ। I was about to start a business, म व्यवसाय गर्न सुरु गर्न लाग्दै थिएँ। Number 3, I was about to join language class, म भाषा कक्षा भर्ना गर्न लाग्दै थिएँ, भर्ना हुन लाग्दै थिएँ। I was about to go to bed, म सुत्न जान लाग्दै थिएँ अथवा म सुत्न लाग्दै थिएँ पनि यही हो। I was about to go to bed, सुत्न लाग्दै थिएँ, सुत्न जान लाग्दै थिएँ। अब यति गरेर नछोड्नुहोस्। यति राम्रो स्ट्रक्चर सिकिसकेपछि तपाईँले आफूले पनि 50-60वटा सेन्टेन्स बनाउनुहोस्। I was about to wash my clothes, कपडाहरू धुन लाग्दै थिएँ। I was about to clean the bathroom, bathroom सफा गर्न लाग्दै थिएँ। I was about to plant flowers, फुलहरू रोप्न लाग्दै थिएँ। I was about to paint my house, घर पेन्ट गर्न लाग्दै थिएँ। भन्दै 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 अगाडि लानुहोस्। त्यो भन्दा भन्दै तपाईँको जिब्रो अङ्ग्रेजी बोल्नमा प्र्याक्टिस भएर राम्रो बन्न थाल्छ। आयो भनेर हुँदैन, भनेकै हुनुपर्छ। यो त मलाई आइगयो नि, किन यत्रो टाइम लगाइराखेको भन्नै पर्दैन, तपाईँले भन्नै पर्छ यो। ओके, कसैले खसीको मासु लिएर आयो, सपोज तपाईँ चाहिँ मिट इटर हुनुहुन्छ, अनि I was about to cook pumpkin, म त फर्सी पकाउन लाग्दै थिएँ, खसी पो ल्याउनु भएछ। यसरी यसो गर्न लाग्दै थिएँ, यसो गर्न लाग्दै थिएँ भन्दा वाज अबाउट टु नै हुन्छ। अब यो आई म यसो गर्न लाग्दै थिएँसँग मात्रै आउने हो त भन्दा होइन, अरूसँग पनि आउँछ। जस्तो ऊ डट गर्न लाग्दै थियो, उहाँ डट गर्न लाग्दै हुनुहुन्थ्यो भन्दा he was about to plus verb one. He was about to go, ऊ जान लाग्दै थियो। He was about to eat. ऊ खान लाग्दै थियो। He was about to sell. ऊ बेच्न लाग्दै थियो। अब उहाँ अफिस जान लाग्दै हुनुहुन्थ्यो भन्दा he was about to go to office. यसरी बनाइदो रहेछ। उहाँ पनि भयो। लेडिजलाई she was about to भन्नुहोस्। She was about to plus verb one. My mother was about to cook mutton. Mutton पकाउन लाग्दै हुनुहुन्थ्यो। आँट्दै भन्ने शब्द पनि यही हो। मटन पकाउन आँट्दै हुनुहुन्थ्यो, लाग्दै हुनुहुन्थ्यो। Was about to plus verb one. अब धेरैजनामा चाहिँ वाज हुँदैन, वेयर हुन्छ, तर अरू त मिल्छ नि त। तिनीहरू अफिस जान लाग्दै थिए, तिनीहरू सागसब्जी किन्न लाग्दै थिए भन्दा चाहिँ they were हुन्छ। They were about to buy vegetables. तिनीहरू सागसब्जी किन्न लाग्दै थिए। त्यो पनि लेख्नुहोस् त्यस्तै गरी। They were about to beat me. तिनीहरूले मलाई पिट्न लाग्दै थिए। Luckily a police van came. भाग्यवश एउटा पुलिस भ्यान आइपुग्यो, आयो। यस्तै गरी कुरा गर्न I was about to cross the road. म रोड क्रस गर्न लाग्दै थिएँ। He was about to cross the road. ऊ बाटो क्रस गर्न लाग्दै थियो। They were about to cross the road. तिनीहरू बाटो क्रस गर्न लाग्दै थिए। अब सेन्टेन्समा प्रयोग हेरौँ। Number 1, he was about to go to college. ऊ कलेज जान लाग्दै थियो। He was about to make tea. ऊ चिया बनाउन लाग्दै थियो। He was about to teach us. ऊ हामीलाई पढाउन लाग्दै थियो, सिकाउन लाग्दै थियो, सिकाउन आँट्दै थियो। अब he was about to make tea. ऊ चिया बनाउन लाग्दै थियोलाई मेरो बुवा चिया बनाउन लाग्दै हुनुहुन्थ्यो, चिया बनाउन आँट्दै हुनुहुन्थ्यो भन्दा my father was about to make tea. मेरो आमा चिया बनाउन लाग्दै हुनुहुन्थ्यो। My mother was about to make tea. हेर्नु त, तिनीहरू चिया पिउन लाग्दै थिए, बस आयो, चिया नै छोडेर गए। तिनीहरू चिया पिउन लाग्दै थिए। They were about to drink tea. हेर्नुहोस् है, they were about to drink tea. They were about to drink tea. They were about to drink tea. तिनीहरू चिया पिउन लाग्दै थिए। हेर्नु त, तपाईँ पुग्दा के गर्दै थिए त त्यहाँ भन्दा खाना खान लाग्दै थिए भन्छौँ हामी। They were about to eat lunch, dinner, meal, कुनै कुरा, मिल्स। ओके, यसरी महत्त्वपूर्ण स्ट्रक्चर सिकेका छौँ आज हामीले। यसलाई धेरै ठाउँ घुमाउनुहोस्। He was about to teach us लाई my father was about to teach us, my mother was about to teach us. अनि जस्तो यहाँ हेर्नुहोस् है, I was सबैको एकै ठाउँ हेरौँ है, about to cross the ROAD road. I was about to cross the road. म बाटो क्रस गर्न लाग्दै थिएँ। ल हेर्नुहोस्, I was about to cross the road. म बाटो क्रस गर्न लाग्दै थिएँ। अब यसैलाई तपाईँले यसैलाई नै ऊ बाटो क्रस गर्न लाग्दै थियो, He was about to cross the ROAD road. ऊ बाटो क्रस गर्न लाग्दै थियो। He was about to cross the road. अब तिनीहरू बाटो क्रस गर्न लाग्दै थिए। They were about to cross the road. तिनीहरू बाटो क्रस गर्न लाग्दै थिए। हेर्नु त, I was about to cross the road. ल हेर्नुहोस्, I was about to cross the road. म बाटो क्रस गर्न लाग्दै थिएँ। He was about to cross the road. ऊ बाटो क्रस गर्न लाग्दै थियो, बाटो काट्न लाग्दै थियो। They were about to cross the road. तिनीहरू बाटो काट्न लाग्दै थिए। अब तपाईँले एउटा बनाउनु पर्यो होमवर्क। म लेख्दिनँ, मुखैले भन्छु है। म बाइक किन्न लाग्दै थिएँ। म बाइक किन्न लाग्दै थिएँ। यसको बनाउनु पर्यो। म बाइक किन्न लाग्दै थिएँ। यसको इङ्ग्लिस बनाएर तपाईँले होमवर्क बुझाउनु पर्यो। ओके, भिडियो सेयर गरिदिनु भएको छ, मलाई ज्यादै खुसी लागेको छ। र जसले गर्नुभएको छैन कम्तीमा पनि भिडियो सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्न नभुल्नुहोस्, होमवर्कमा सहभागी हुनुहोस्। Okay, thanks for watching this video. See you tomorrow. Bye bye.